मैले भर्खर पाथीभारा माता सुर्खेतको एउटा भिडियो हेरेँ, जुन चाहिँ हाम्रो सुर्खेतको एउटा जर्नलिस्ट हुनुहुन्छ सुशील खड्काजी, उहाँले पोस्ट गर्नुभएको रहेछ, जहाँ चाहिँ पाथीभारा माता सुर्खेतले चाहिँ एकजना महिलालाई तँलाई बोक्सी चढेको छ भन्दै र शब्दको गालीहरू गर्दै कुटिराख्नु भएको थियो। आफ्नो खुट्टा चाट्न लगाइराख्नु भएको थियो, पाइताला चाट भनेर, खाली खुट्टा थियो, पाइताला चटाउन लगाइराख्नु भएको थियो। र सबैभन्दा अचम्म लाग्ने कुरा चाहिँ जो महिलाले भिडियो रेकर्ड गर्दै हुनुहुन्थ्यो त्यो सब, त्यो महिलाले पछाडिबाट बोल्दै हुनुहुन्थ्यो, अझै हान न यसलाई, अझै हान, पुगेको छैन, जोडले हान रे। अनि आफ्नो खुट्टाले त्यो महिलालाई जो पीडित हुनुहुन्छ उहाँलाई आफ्नो खुट्टाले हान्दै थियो भिडियो रेकर्ड गर्ने आइमाईले। अनि मैले यस्तोको बारेमा कसरी नबोल्नु, अब चाहिँ म केही पनि बोल्दिनँ भनेर बसेको मान्छे थिएँ कि। अब त्यो पाथीभारा माता सुर्खेतको हजुरहरूले हेर्नु है, कमेन्टभरि आमा आमा भनेर अझै पनि गुहार लगाइरहेछन्। अस्ति म हिरासतमा जाँदाखेरि उहाँले भिडियो बनाउनु भएको थियो, जेलैमा जेलैमा चरी जेलैमा भनेर मेरो लागि, जसमा चाहिँ उहाँले कर्मको फल पाइस् जस्तो कुरा गरिराख्नु भएको थियो होइन। मेरो त अनुसन्धानको क्रम हो, दोषी कोही पनि ठहर भएको छैन, न म न मेरो विरोधी जो हुनुहुन्छ उहाँ। र यस्तोको बारेमा बोल्दाखेरि अनि मैले उल्टै गाली सुन्नुपर्छ भने हाम्रो चेतना कहाँसम्म छ भन्ने कुरा हामीले बुझौँ यो कुराबाट। अब यतिले पनि मान्छेले चेत्दैनन्। त्यो व्यक्ति, त्यो पाथीभारा माता भन्ने स्वघोषित माता जसलाई देवान्तरण गरेको छ मान्छेले, त्यो मान्छे फेरि बाहिर आउने बित्तिकै फेरि आमा तपाईँलाई गाह्रो भएन नि, आमा तपाईँ त हाम्रो आमा भन्दै जान्छन् मान्छेहरू। हामीले कहिले चाहिँ हाम्रो आँखाको पट्टी खोल्ने हो कि? कहिलेसम्म यस्तो ढोङ्गीहरूलाई सहेर बसिदिनु पर्ने हो? म नबोल्ने भनेरै बसेको मान्छे त्यो भिडियो हेरिसकेपछि मलाई एकदमै नराम्रो लागेर बोलेको, म एकदमै नराम्रो लागेर। म भर्खर पूजा सकेर बसेँ, आएँ, एकछिन फ्रेस हुन मोबाइल हेर्नु पऱ्यो भनेको त्यो भिडियो देखेर मलाई धेरैजनाले सेयर गर्नुभयो क्या त्यो भिडियो। मेरो एकदमै पारा तातियो त्यो भिडियो हेरेर। के गर्ने अब उसलाई? अस्ति विष खाएको ऊ नै हो नि त, जहर खाएको, मैले मेरो कारणले खाएँ भन्दै थियो। अनि रिपोर्टमा चाहिँ फेरि मुखसम्म मात्रै हालेको रहेछ, घाँटीबाट छिरेकै छैन एक थोपा। के गर्ने त्यस्तोलाई अब भन त, तपाईँहरू नै भन्नु त तपाईँहरू आफै। अनि त्यस्तोलाई गर्दा तपाईँहरूले मलाई गाली गर्नुहुन्छ। अस्ति बिहिबार कि बुधबारको दिन प्रेस मिट पनि भएको थियो, त्यहाँ कतिजना माताहरूको पोल खुलेको थियो। के गर्ने अब होइन? त्यही भएर भन्ने हो कि मान्छेको कर्म कहीँ जाँदैन लुकेर, जस्तो गर्छन् त्यस्तो ठ्याक्कै आउने हो। यदि मैले कुनै कर्म गलत गरेको छु भने पनि मैले ठ्याक्कै देख्ने हो कि। त्यही भएर यस्तो मान्छेहरूलाई चाहिँ पद छोडौँ, आफूले कर्म उचित गरौँ न, कर्म आफै राम्रो हुन्छ कि। हामी म्याजिक पछाडि नभागौँ न, कर्म गरे आफै म्याजिक हुन्छ है। म त्यही भन्छु हजुरलाई। र सक्दो यस्तो माताहरूबाट टाढै बसौँ। हेर्नु, एउटा कुरा तपाईँहरूले के बुझ्नु जरुरी छ भने कर्म कहीँ पनि भाग्दैन कि। यदि मैले पनि केही गलत कर्म गरेको छु भने मैले फल देख्छु नि, ढिलो छिटो मात्रै हो, फल देखिन्छ होइन। त्यही भएर म्याजिक पछाडि नभागौँ, कर्म गरौँ। र जतिले पनि मैले सत्यको बाटो रोज्दा रोज्दै पनि गलत गर्नुभएको छ, मेरो बारेमा अनेक गर्नुभएको छ, उहाँको पनि कर्म आउँछ। र मैले पनि जतिको चित्त दुखेको छु मेरो पनि कर्म देखिन्छ नि होइन। र हुँदाहुँदै यतिसम्म पनि छ कि माताहरूको करतुत, कालो करतुत, प्रेग्नेन्ट नहुने, जसको चाहिँ हस्बेन्डबाट सन्तान जन्मिन सक्दैनन्, त्यस्तो हस्बेन्डको वाइफलाई बोलाएर म गर्न सक्छु भनेर ढोङ गरेर उसलाई बेहोस पारेर अरूसँग सुताएर बच्चा जन्माइदिएको केसेसहरू पनि धेरै छ कि। त्यही भएर म त्यही नै भन्छु, कर्म गर्नु, यस्तोहरूको पछाडि नलाग्नु। र यस्तोहरूले गर्दा जति पनि मलाई गाली गर्नुहुन्छ नि तपाईँले, बिस्तारै सत्यता खुल्दैछ। अब हेर्नु तपाईँहरू बिस्तारै हेर्नु, सबैको देखिन्छ। यो मैले बोलेको थिएँ भन्नु होला, सबैको नै जतिले पनि गरेको थियो नि सबैको बिस्तारै फ्ल्यास हुन्छ।